नमस्ते हजुर। लाइभ बसेर धेरैभन्दा धेरै भ्युज कसरी ल्याउने त? र मेरो च्यानलमा देख्न सक्नुहुन्छ, मैले लगातार एक हप्तादेखि दुई पटक बिहान र बेलुका गएर दुई पटक लाइभ बस्छु। त्यो लाइभमा 10,000 भन्दा बेसी, एउटा एक घन्टादेखि 1.5 घन्टा 2 घन्टा लाइभ बस्दाखेरि 10,000, 20,000, 22,000 भन्दा बेसी व्यक्तिहरू त्यहाँ उपस्थिति हुनुभएको छ। त्यो लाइभमा कसरी चाहिँ हामीले मान्छेको आकर्षण गर्न सक्ने त, तिनीहरूलाई कसरी एट्र्याक्ट गरेर चाहिँ आफ्नो लाइभमा चाहिँ धेरै उपस्थिति गराउन सक्ने र ती लाइभमा बसिसकेपछि हामीले के के उपाय अपनाएर चाहिँ धेरैभन्दा धेरै भ्युज ल्याउन सक्छौँ त। अब कतिपय व्यक्तिले लाइभ बस्दा 500, 400, 200, 100, 1000 पनि पुर्याउन सक्नुहुन्न क्या। हाम्रो लाइभमा त्यति धेरै सब्सक्राइब पनि हुनुहुन्न, लगभग 1200-1300 सब्सक्राइब हुनुहुन्छ। त्यो सब्सक्राइबभित्र रहेर पनि हामीले हिजो बिहान बसेको एउटा लाइभमा 22,000 जना व्यक्तिहरू उपस्थित हुनुभएको छ। त्यसरी कसरी हामीले चाहिँ धेरैभन्दा धेरै मान्छेको फ्लोलाई चाहिँ बढाउन सक्ने र युट्युबको एल्गोरिदमको पिकअपलाई कसरी लिन सक्ने र कुन समयमा र कसरी कुन समयमा लिन सक्यो भने चाहिँ हामीले धेरैभन्दा धेरै भ्युज ल्याउन सक्छौँ त। अब हामीले कतिपय व्यक्तिले युट्युब चलाइरहेका हुन्छन्, भ्युज जिरो आइरहेको हुनसक्छ, चाहे भिडियो अपलोडमा होस् चाहे लाइभमा होस्। ल हामीले 2 दिनमा लाइभ बसेर 200 सब्सक्राइब बढाइसक्यौँ क्या। भन्नाले साथीहरू आउनुहुन्छ, हाम्रो कामलाई मन पराउनुहुन्छ, हामीले गरेको मेहनतलाई मन पराउनुहुन्छ, त्यसपछि लाइभमा हेर्दै गएपछि उहाँहरूलाई आत्माले केही न केही गर्नुपर्छ है मान्छेले भन्ने एउटा थिङ्किङ हुनसक्छ, जसले गर्दा धेरैभन्दा धेरै साथीले सब्सक्राइब गर्नुभएको छ, लाइक गरिरहनु भएको छ। भ्युजको त कुरा मैले गरिसकेँ। हामीले 5,000 भन्दा एक घन्टा लाइभ बस्दा 5,000 भन्दा बेसी कम मान्छेहरूको उपस्थिति भएको छैन। त्यसैले गर्दा हामीले लाइभ बस्ने समय, लाइभ बस्दाखेरिको हामीले गर्ने व्यवहार, त्यहाँको परिस्थिति कस्तो छ त्यो आधारमा धेरैभन्दा धेरै मान्छेहरू उपस्थिति हुनुहुन्छ र लाइभबाट के हुनुहुन्छ, धेरै भ्युजहरू दिनुहुन्छ। र हामीले वाच टाइम बढाउन यति बढाएछौँ, एउटा हामीले 2 घन्टा लाइभ बस्दाखेरि 116 घन्टा भनेको थोरै समय होइन है साथी। यति हामीले लाइभबाट हामीले के गर्यौँ त, वाच टाइम पनि बढाइरहेका छौँ। अब काउन्ट त्यो सँगसँगै हामीले के गरेका छौँ त, अब त्यसले वाच टाइम पनि बढ्यो, सब्सक्राइब पनि बढ्यो, लाइक पनि भयो र सँगसँगै पैसा आम्दानीका लागि एउटा फ्लो चेन्जका रूपमा पनि उसले के गर्यो, काम गर्यो, जसले गर्दा हामीले धेरैभन्दा धेरै साथीहरू बटुल्न सक्यौँ, धेरैभन्दा धेरै साथीको मन जित्न सक्नु पनि पर्यो नि त। त्यत्तिकै त लाइभमा मान्छेहरू आएर ट्याक्क तपाईँको लाइभमा आएर बस्दिनुहुन्न नि, होइन? त्यसैले गर्दा तपाईँले आफूले दिनमा लाइभ बस्ने गर्नुहोस्, बिहान बस्नुहोस्, बेलुका बस्नुहोस्, दिउँसो बस्नुहोस्। तपाईँको कुन समयमा चाहिँ तपाईँको साथीहरू धेरै फ्लो बढ्न सक्छ त्यो आफूले मेन्टेन गर्ने हो। कसरी पत्ता लगाउने भन्दा आफूले लाइभ बस्दाखेरि कति मान्छेहरू चाहिँ लाइभमा धेरै उपस्थिति हुन सक्ने समय छ त तपाईँका लागि है। अरू सबैका लागि त्यो नहुन सक्छ नि त, तपाईँका लागि त्यो समय उपयुक्त हुन सक्छ नि त। जस्तो मलाई बिहानका लागि उपयुक्त समय छ भनेदेखि तपाईँका लागि दिउँसो उपयुक्त हुनसक्छ, बेलुका उपस्थित हुनसक्छ। कतिपय युट्युब चलाउने मान्छेहरू पनि दिउँसोको समयमा त बिजी नै हुनुहुन्छ क्या। कोहीको आफ्नो काम गर्ने पर्ने पेसाहरू हुनसक्छ, कोहीको विभिन्न कामहरू हुनसक्छ, कोही समय नमिल्न सक्छ, कोही स्कुल जाने हुनसक्छ, कोही कति के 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 आफ्नो काममा व्यस्त हुन सक्नुहुन्छ नि, जसले गर्दा मान्छेहरू धेरैभन्दा धेरै गरेका छन्। हामी अब देखाउन चाहन्छौँ जुन हामीले कसरी भ्युजको पिक लिइरहेको छ त भन्दाखेरि अब हामी देखाउन चाहन्छौँ जुन भ्युजले, जुन भिडियोले हाम्रो असाध्यै धेरै भ्यालु क्रिएट गरिरहेको छ। हामी अघिल्लोपल्ट तरिका नमिलाइकन है, धेरै हामीले अघिल्लोपल्ट पनि 10-15वटा लाइभ बसेका थियौँ, त्यो समय मिलेको रहेनछ, त्यो हामीले लाइभ बस्दाखेरि तरिका मिलेको रहेनछ र त्यहाँ साथीहरूलाई चाहिँ एउटा एट्र्याक्टिभ बनाउनका लागि, त्यहाँ आउनका लागि अनुकूल वातावरण बनाइरहेका रहेनछौँ। जब हामीले 2 3 4 5 दिनदेखि हामीले त्यो समयलाई चिन्यौँ, त्यो समयमा हामीले के गर्यौँ, काम गर्ने वातावरण बनायौँ, जसले गर्दा यति धेरै साथीहरूको फ्लो बढेको छ नि। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा पनि लाइभको त्यो समय, वाच टाइम, त्यो काउन्ट, त्यो सबै कुराहरू देख्न सक्नुहुन्छ। म देखाउन चाहन्छु। अब भन्नुपर्छ धेरै साथीहरूले भ्युजै आउँदैन, भ्युजै आउँदैन, भ्युजै आउँदैन, मिहिनेत गर्नुहोस् न, भ्युज किन आउँदैन? मैले पनि सङ्घर्ष गरिरहेको हो क्या, त्यत्तिकै भ्युज चाहिँ आएको होइन है साथी। सङ्घर्ष गर्ने हो, मिहिनेत गर्ने हो। कहिले आउँदैन, आएन भने निराश हुने नहुने, झन् कामलाई अग्ररूप दिने, अग्र रूपमा काम गर्ने, धेरैभन्दा धेरै साथीहरूलाई फलो बढाउने र मेरोमा लाइक गरिदिनुहोस्, मेरोमा सब्सक्राइब गरिदिनुहोस्, यो भनिरहनु पर्दैन क्या हजुर। हजुरले राम्रो कन्टेन्ट दिनुहोस् न, को आउँदैन, म आउँदिनँ, तपाईँ आउनुहुन्न हो। जे कुराले राम्रो कन्टेन्ट दिन सक्नु पर्यो, तपाईँलाई मन पर्न सक्छ। आज गरिरहेको काम तपाईँलाई कसैलाई मन नपर्न सक्छ नि, तर भोलि त्यो मान्छेलाई मनपर्छ। हजारौँ मान्छेलाई तपाईँले गरिरहेको काम 10,000 मान्छेमध्ये 500 मान्छेलाई त मन पर्ला नि त, 9,000 मान्छेलाई पनि नमन पर्ला त। 10,000 मान्छे, 5,000, 500, 1000 मान्छेलाई मन पर्दैन हो। केही काम गरिरहँदा र केही गरिरहँदा धेरै मान्छेहरूलाई कोही न कोही केही न केही कामहरू मन परेको हुनसक्छ, तपाईँले गरेको कुराहरू मन परेको छ क्या, मन पर्न सक्छ नि। मान्छेको एउटै दिमाग हुँदैन, एउटै सोच हुँदैन, एउटै विचार हुँदैन। धेरै मान्छेको धेरै विचार, धेरै सोच र धेरै थिङ्किङ हुने कारणले गर्दा के गर्छ उसले हेर्न सक्छ। त्यसैले गर्दा तपाईँले आजैदेखि नै तपाईँले के गर्नुहोस् भन्दा भ्युज चाहिँ बढाउने बानी बसाल्नुहोस् क्या। तपाईँको सानो च्यानल हुनसक्छ, वाच टाइम ग्रो नभइसकेको हुनसक्छ, सब्सक्राइब नभएको हुनसक्छ, कम भएको हुनसक्छ। यस्ता साना ग्रो गरिरहेका व्यक्तिहरूलाई यो भिडियो मोस्ट इम्पोर्टेन्ट हुन्छ है। मैले भनिरहेको छु, भन्न पनि पर्छ मैले। त्यसैले गर्दा सम्पूर्ण युट्युब प्रेमीहरू ध्यान दिनुहोस् है, कन्टेन्ट राम्रो दिनुहोस् है, विषयवस्तु राम्रो दिनुहोस् क्या। तपाईँले दिने विषयवस्तु एकदम राम्रो छ, कन्फिडेन्ट खालको छ र सबैलाई मनपर्ने खालको छ भने त तपाईँभन्दा टाढा जाँदैन नि। सानो युट्युबरहरूलाई ग्रो गर्न अलिक गाह्रै हुन्छ, तर त्योको प्रसङ्ग युट्युबको एल्गोरिदमको पिकअपलाई सबैले समेट्न सक्ने कुरा चाहिँ हामीले अँगाल्नुपर्छ साथी, नत्र भने त्यत्तिकै भ्युज चाहिँ आउँदैन नि साथी। हामीले धेरै कुरामा विचार गर्नुपर्छ, धेरै कुरामा मनन गर्नुपर्छ र धेरै साथीको कुराहरूलाई लिन सक्नुपर्छ, मन जित्न सक्नु पर्यो नि। तपाईँले मन जित्न यदि सक्नु भएन भने अवश्य पनि फाइदा लिन सक्नुहुन्न र युट्युब ग्रो गर्न पनि सक्नुहुन्न। त्यसैले गर्दा मैले भनेका यी पोइन्टहरू, एउटा समय ख्याल गर्नु पर्यो, राम्रो कन्टेन्ट दिन पर्यो र तपाईँले एक दुई दिन तिनै समय लाइभ बसेर त्यो समय युट्युबरले कुन समयले चाहिँ युट्युबले पिकअप दिइरहेको छ भन्ने कुरा थाहा पाउनु पनि पर्यो नि त। त्यत्तिकै त भ्युज आउँदैन नि साथी। त्यसले गर्दा तपाईँले प्रत्येक दिन 2-4 दिन चाहिँ बिहान दिउँसो बेलुका लाइभमा बस्ने बानी बसाल्नु भयो भनेदेखि तपाईँले थाहा पाउनुहुन्छ मेरो समय कुन रहेछ भन्ने कुरा, कुन समयमा चाहिँ युट्युबले एल्गोरिदमलाई पिकअप गर्दो रहेछ भन्ने कुरा थाहा हुनसक्छ। त्यसैले गर्दा तपाईँले सम्भव भएसम्म चाहिँ लाइभमा बस्ने बानी चाहिँ बसालिराख्नुहोस् है साथी। र लाइभमा बस्दाखेरि धेरै व्यक्तिहरूले भन्ने गर्नुहुन्छ भ्युज नआउनुमा राम्रो कन्टेन्ट मात्रै भएर भ्युज आउँदैन है। युट्युबको एल्गोरिदमको पिकअपले पनि तपाईँलाई माथि उठाउन सक्नु पर्यो नि। पिकअपले माथि उठाइदिएन भने त तपाईँलाई कति फाइदा होला र, हुँदैन नि, होइन? सङ्घर्ष चाहिँ गर्न पर्यो है। सङ्घर्ष नगरिकन कुन समयमा कुन भिडियो चल्छ भन्ने तपाईँलाई थाहा हुन्छ? तपाईँले ओहो कति राम्रो भिडियो चल्छ यो भन्नुभएको हुन्छ, त्यही भिडियो चलिरहेको हुँदैन नि। हो, त्यसैले गर्दा तपाईँले कन्टिन्युटी दिन पर्यो, विषयवस्तुलाई कन्टिन्युटी दिन पर्यो, राम्रो कन्टेन्ट दिन पर्यो र धेरै व्यक्तिको माझमा पुर्याउने खालको कुराहरू चाहिँ दिन पर्यो क्या। धेरै मान्छेलाई काम लाग्ने कुरो दिन सक्नुभयो भने, दिइराख्यौँ भने त मान्छेहरू तपाईँ हामीसँग चाहिँ अगाडि बढ्नुहुन्छ, आकर्षण पर्नुहुन्छ नि, होइन र? नत्र भने किन आउने भन्ने पनि हुनसक्छ नि त। हो, त्यसैले गर्दा यो कुरालाई मध्यनजर गर्दै धेरैभन्दा धेरै भ्युज ल्याउनका लागि, धेरैभन्दा धेरै साथीहरू फलो बढाउनका लागि हामीले समयलाई चिन्न पर्यो। समयलाई चिन्नलाई 2-3 घन्टा हामीले लाइभ बस्न सक्छौँ, 1 घन्टा लाइभ बस्न सक्छौँ, समय फरक फरक पारेर लाइभ बस्न सक्छौँ, फरक समय पारेर भिडियो अपलोड गर्न सक्छौँ। हो, यस्ता यस्ता कुरामा पनि विचार गर्नुपर्छ। त्यो विचार गर्न सक्यौँ भनेदेखि तपाईँलाई युट्युब ग्रो गर्न त्यति गाह्रो हुन्छ जस्तो चाहिँ मलाई कदापि पनि लाग्दैन। त्यसैले गर्दा तपाईँले युट्युबमा ग्रो गर्नका लागि मैले भनेका टिप्सहरूलाई यदि फलो गर्न सक्नुभयो, ती टिप्सहरूलाई लिन सक्नुभयो र त्यस्ता कुराहरूबाट नजिक आउन सक्नुभयो भने 100% तपाईँको युट्युब ग्रो हुन्छ र तपाईँले धेरैभन्दा धेरै भ्युज पाउन सक्नुहुन्छ, चाहे लाइभको सिस्टमबाट होस् चाहे अपलोडको सिस्टमबाट होस्, जेसुकै भए पनि तपाईँले हामीले लाइभको कुरा आज गरिरहेकोले गर्दा अलिकति यसमा फोकस दिनुहोला। 100% तपाईँको वाच टाइम भर्न कुनै पनि गाह्रो छैन है। मेरो भिडियोमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ, चेकअप गर्न सक्नुहुन्छ नि त है साथी। ल हस् त, नमस्ते।